सरकारले आर्थिक वर्ष 75/76/77 को बजेट सार्वजनिक गरेको छ। बुधबार संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 15 खर्ब 32 अर्ब 96 करोड 91 लाख रुपैयाँको बजेट पेश गरेका हुन्। आगामी आर्थिक वर्षका लागि चालुतर्फ 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख अर्थात् 62.4%, पुँजीगततर्फ 4 खर्ब 8 अर्ब 59 लाख अर्थात् 26.6% र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 67 अर्ब 85 करोड 98 लाख रुपैयाँ अर्थात् 11% बजेट विनियोजन गरिएको छ। बजेटको स्रोत व्यवस्थापनमा राजस्वबाट 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख रुपैयाँ, वैदेशिक अनुदानबाट 97 अर्ब 99 करोड 55 लाख रुपैयाँ जुटाइने अर्थमन्त्री खतिवडाले बताए। राजस्व वैदेशिक अनुदानबाट जुटाइने रकमपछि बजेटमा 4 अर्ब 93 खर्ब 4 खर्ब 93 अर्ब 83 करोड 33 लाख रुपैयाँ अपुग हुनेछ, जसको पूर्ति वैदेशिक ऋणबाट 2 खर्ब 98 अर्ब 83 करोड 33 लाख रुपैयाँ जुटाउने अर्थमन्त्री खतिवडाले बताएका छन्। त्यसबाट पनि अपुग हुने 1 खर्ब 95 अर्ब रुपैयाँ भने आन्तरिक ऋण उठाइने उनले बताएका छन्। आगामी आर्थिक वर्षका लागि अर्थमन्त्री खतिवडाले शिक्षामा 1 खर्ब 63 अर्ब रुपैयाँ बजेट छुट्याइएको जानकारी दिए। उनले स्वास्थ्य क्षेत्रमा भने 68 अर्ब 78 करोड रुपैयाँ विनियोजन गरिएको बताए। पुनर्निर्माणका लागि 1 खर्ब 41 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। खानेपानी तथा सरसफाइका लागि 43 अर्ब 46 करोड, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न 5 अर्ब 1 करोड रुपैयाँ समेत गरी श्रम तथा स्वरोजगार क्षेत्रमा 7 अर्ब 14 करोड रुपैयाँ, सामाजिक सुरक्षा कार्यक्रमको लागि 64 अर्ब 50 करोड विनियोजन गरिएको अर्थमन्त्री खतिवडाले बताए। यसैगरी कृषि तथा पशुपन्छी क्षेत्रका लागि 34 अर्ब 80 करोड रुपैयाँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिकका क्षेत्रमा 78 करोड रुपैयाँ, सिँचाइ क्षेत्रका लागि 23 अर्ब 63 करोड रुपैयाँ, वन तथा वातावरण क्षेत्रका लागि 15 अर्ब 49 करोड रुपैयाँ, भूमि सुधार तथा सहकारीका लागि 7 अर्ब 69 करोड रुपैयाँ विनियोजन गरिएको छ। यसैगरी पर्यटन क्षेत्रका लागि 2 अर्ब 68 करोड रुपैयाँ, औद्योगिक पूर्वाधार विकासका लागि 2 अर्ब 87 करोड रुपैयाँ, वाणिज्य तथा आपूर्ति क्षेत्रका लागि 11 अर्ब 74 करोड रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री खतिवडाले बताए। ऊर्जा क्षेत्रका लागि 89 अर्ब 83 करोड रुपैयाँ विनियोजन गरिएको छ। यसैगरी यातायात पूर्वाधार क्षेत्रमा 1 खर्ब 63 अर्ब रुपैयाँ विनियोजन गरिएको छ भने हवाई क्षेत्रमा 15 अर्ब 85 करोड रुपैयाँ, यातायात व्यवस्थापन शीर्षकमा 1 अर्ब 53 करोड, युवा तथा खेलकुद क्षेत्रमा 1 अर्ब 99 करोड रुपैयाँ विनियोजन गरिएको छ। गत वर्ष अर्थमन्त्री खतिवडाले पहिलो बजेट चालु आर्थिक वर्ष 75-76 का लागि 13 अर्ब 15 अर्बको बजेट प्रस्तुत गरेका थिए। चालु आर्थिक वर्षका लागि चालुतर्फ 8 खर्ब, पुँजीगततर्फ 3 खर्ब तथा वित्तीयतर्फ 1 खर्ब सहित 13 खर्ब 15 अर्बको बजेट विनियोजन गरिएको थियो। चालु आर्थिक वर्षको लागि ल्याइएको बजेट गत आर्थिक 74-75 को भन्दा 37 अर्बले बढी थियो। सरकारले चालु आर्थिक वर्षका लागि ल्याएको बजेटको स्रोत व्यवस्थापनका लागि 8 खर्ब 21 अर्ब राजस्व सङ्कलन गर्ने र 2 खर्ब 53 अर्ब वैदेशिक ऋण र 58 अर्ब सहायताका लागि व्यवस्था गर्ने उल्लेख गरिएको थियो भने 1 खर्ब 72 अर्ब रुपैयाँ आन्तरिक ऋण परिचालन गर्ने उल्लेख गरिएको थियो। चालु आर्थिक वर्षका लागि अर्थमन्त्री खतिवडाले वित्तीय समीकरण अनुदान मार्फत प्रदेश र स्थानीय तहका लागि 1 खर्ब 35 अर्ब 50 करोड 53 लाख रुपैयाँ विनियोजन गरेका थिए। त्यस्तै राजस्व बाँडफाँड बापत दुवै तहका सरकारका लागि 1 खर्ब 14 अर्ब रुपैयाँ विनियोजन गरिएको छ।